Everyone, welcome back. अहिले चाहिँ दिउँसोको 11 बजेको छ होइन। म चाहिँ कलेजबाट आएँ, खानासाना खाएर बाहिर निस्किन्छु भनेर जाँदैछु। खास अदालत जान लागेको हो होइन। निस्किन थालेको, रेडी पनि भइसकेको छु। साथीहरू पनि आउँदै हुनुहुन्छ एक दुईजना र सँगै भएर जाने। किन के को लागि चाहिँ म हजुरहरूलाई बाटोमा कुरा गर्दै गर्नेछु। किप वाचिङ है त। म चाहिँ निस्केको चाबेल चोकमा साथीहरू आउँदै हुनुहुन्छ, उहाँहरूलाई भेट्ने अनि त्यसपछि सँगै जान्छौँ। हेलो हेलो, कहाँबाट गाडी चढ्ने र?
ल ल, तपाईँ यहाँ यो फोटोकपी गर्न लाग्यो पहिले सुरुमा।
हामी इन्ड्राइभ गरेर जाउँ न, छिटो हुन्छ नि।
फोटोकपी गर्ने
होस्, फोटोकपी दिँदा पनि होला नि।
वहीँ हुन्छ के?
ल ल,
भेटियो। मलाई खास फोटो बनाउन थालेको, त्यही भएर टाइम लाग्यो। कुरो धेरैले
छैन, भर्खरै
ल जाऊँ न त।
गाडी यहाँ जाने, यहाँपट्टि
बबर मल होइन, यताबाट हो। ल जाऊँ न। र हामी चाहिँ यहाँ चाबेल चोकमा भेट्यो। अब गाडीमा जाने भनेको पठाउ बोलाएर जानु पर्ला, ढिला भइसक्यो। आज त शुक्रबार है, शुक्रबार छिटै अफिस बन्द हुन्छ।
बोल्न नि कन्फिडेन्स चाहिन्छ होइन, त हामी त बोकेर।
अनि हामी त र हामी चाहिँ जिल्ला अदालत आइपुगेको अवस्था। ढिला नै भइसक्यो, कति 12:30 हुँदा होइन कि एकै बज्नु लागिसक्यो होला।
12:30 हुँदैछ।
कहाँबाट छिर्ने हो? यहीँबाट हो।
यहीँबाट।
र हामी चाहिँ यहाँ फोटोकपी गर्नलाई जानु खोजेको। खास हामी के गर्न आएको रे?
लेखा पढीको फर्म भर्न आएको, लाइसेन्स।
लेखा पढी कानुन व्यवसायीको लाइसेन्सको फर्म भर्न आएको हो होइन। र आइपुगेका छौँ जिल्ला अदालत। अब यहाँ फोटोकपी गर्नुपर्ने छ। अनि त्यसपछि यहाँ त म अस्ति म त्यो नेसनल आइडी बनाउन आउँदाखेरि पनि आएको थिएँ कि म। यहीँ रहेछ। यहाँ त एकदमै भिड हुन्छ भाइ, के गर्ने हो त? ठाउँ बाफ्रे, के गर्ने?
हाम्रो त्यो निकाल त।
क्रस गरौँ न, क्रस।
म त अघि चामेला गर्नुपर्ने छ है।
त्यही भने
अँ, भने गर्नुपर्छ। त्यही त, यस्तो भिड हुन्छ जस्तो लाग्छ। अब हामी अर्को बिजनेस चाहिँ यहीँ गर्नुपर्ने रहेछ, यो फोटोकपी स्टुडियो खोलेर।
ए बिजनेस यहाँ तगडा बिजनेस चल्दो रहेछ।
थाहा पाएँ।
अर्को एउटा साइडमै कम्पिटिटरको रूपमा आउने के सरले भन्नुहुन्थ्यो नि, मोनोपोली भयो यहाँ।
एटलिस्ट दुइटा भयो भने त हुन्छ नि, होइन?
अँ यसो के को फोटोकपी गर्नु
एउटा गर्ने, एउटा मात्र हो होइन, दुइटा गर्ने, दुइटा।
ऊ फर्मको रहेछ।
फर्मको?
मैले गरेको थिएँ, मन्जुले अघि नै म गर्दैछु भन्नुभएको थियो कि, गर्नै भएन रहेछ क्या।
ऊ त्यो मान्छे खुट्टा खिच्नु।
दुइटा गर न एक
दुइटा गर्दा हुन्छ।
कति धेरै गाडी आएको रहेछ सानोमा
के अरे नेसनल आइडी बनाउन आउँदाखेरिमा आएको थिएँ म यहाँ होइन।
ए अँ,
अनि के अरे मैले के भनेर आएको थिएँ, अनि उसको पनि त नागरिकताको पनि त चाहिन्छ होला त्यो नि गर्नु पऱ्यो नि।
तिमीहरूको यहाँ। अँ, हाम्रो त गरिसक्यो।
मैले त गरेको छु कि
ला मैले गरेको छैन, म गएँ आमा जाऊँ उतै जाऊँ। म सरकारी उसमा के पाएँ हामी चाहिँ फोटोकपी गर्न आएको, लास्टै भिड छ यतातिर। गर्मी घाम कस्तो है।
भिड छ, भिड छ। खटक्क बोल्ने भए त यहाँ विनिता भए त बोलिदिइसक्थ्यो होला।
सबैको भयो? ए चाहिँ मान्छेलाई छिचोलेर हतार हतार गरेर फोटोकपी गरिसकेका छौँ। टाइम एकदम कम छ कि, त्यो कारणले गर्दाखेरि म गएर भरिहाल्ने भने जाऊँ।
ए, अनि त्यो के के त्यो नागरिकताको के हो?
ए
हो। ए, एउटा मात्रै भन्नुपर्ने रहेछ नि त, यो त सेम पो रहेछ त।
सेम होला, धेरैवटा दिएको होला के।
ए, म त छुट्टा छुट्टै भनेर यो दुइटा के भन्यो भनेर म त पागल भएको झन्। यसरी भनेको छु नि त।
हामी चाहिँ यहाँ फर्म भर्न थालेको। यो पनि दुइटा एउटै हो कि के हो?
सेम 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 रहेछ क्या।
ए दुइटामा भर्नुपर्ने त होइन नि।
यसमा छ।
के भयो अरे?
के हुन्छ होइन गर्नु?
ए केही हुँदैन। हामी चाहिँ यो के अरे रसिद लिएर लास्टै भिड रहेछ यहाँ अदालतभित्र त है। अनि अरू ठाउँको ब्याङ्कमा गएर बुझाए नि हुन्छ, राष्ट्रिय वाणिज्य ब्याङ्कमा भन्नुभयो रसिद चाहिँ। अनि पेमेन्टको लागि चाहिँ त्यता बाहिर अर्कै ठाउँमा अर्कै ब्याङ्कमा जाँदैछौँ। सबैको हात हातमा फर्म छ। हामी चाहिँ यहाँ अदालतमा भ्याइएन भनेर वाणिज्य ब्याङ्क गएको बाहिरपट्टि होइन, उता के अरे थापाथलीपट्टि भरे त्यहाँ पनि ब्याङ्क बन्द भइसक्यो रहेछ। 1:30 भइसक्यो नि त, आज शुक्रबार 1 बजीसम्म मात्र हुन्छ। फेरि दौडी दौडी उतैपट्टि अदालतपट्टि नै लाइन बस्ने भनेर जाँदैछौँ। फर्म हातमै छ।
घाम एकदमै लागिरहेको छ, टन्टलापुर घाम छ है। सो गाइस किप वाचिङ। आज फर्म भरिएला जस्तो चाहिँ छैन, सकेसम्म कोसिस गरौँ। 2 बजीसम्म खुल्छ भनेछ है, आइसक्यो 2 बजीसम्म खुल्छ भनेछ। Let's see के हुन्छ, किप वाचिङ।
ठाउँमा
र हामी चाहिँ यहाँ जिल्ला अदालत आएर अनि त्यसपछि लाइन बसेको छौँ। यति लामो लाइन रहेछ कि यहाँ बाहिरसम्म लाइन छ होइन। यता भित्र बुझाउने, यहाँ अदालतभन्दा बाहिरसम्म लाइन छ। त्यो पनि 3 बजीसम्म लिने रे फर्म। अब 2 बज्न लागिसकेको छ, 1 घन्टामा बुझाउन भ्याउँछ कि भ्याइँदैन don't know. पानी पनि सकिहाल्यो, पानी ल्याउनु पर्ने रहेछ। प्लास्टिक गर्ने हो, सबैको त्यही छ।
भर्न मिल्छ नि पानी यहाँ पनि टाइम छ त। फोटो ल्याएको छैन, फोटो चाहिन्छ त यो ए भर्दा क्या भर्दै
अघि नै गेट बाहिरै थियौँ, डबल लाइन भएर अगाडि आइपुगेको छौँ। अब चाहिँ भर्न पाएला कि जस्तो लागिरहेको छ। सो किप वाचिङ।
तर फेरि माग्नु पर्यो त के
रसिद बुझाएर फर्म चाहिँ लिएर आएको छौँ। साथीले अर्को एकजनाको कसको पनि फर्म बोकेर आएछ। यहाँ फोटोहरू सबै टाँसेको है, रेडीवाला फर्म बोकेर आएछ कसको हो।
हेलो,
अब फोन गरेर दिनुपर्ने भयो।
ए तपाईँको फर्म हेर्नु नि यहाँ हामीसँग परेछ।
र हाम्रो चाहिँ रसिद बुझाइएको छ, फर्म भर्न बाँकी छ, त्यो चाहिँ अब हुँदै गर्छ।
होइन झुक्किएर क्या तपाईँको फर्म मैले लिएर आएछु होइन यहाँ।
सो गाइज हामी चाहिँ जिल्ला अदालतमा फर्म बुझाएर फर्केको, कानुनी व्यवसायीको फर्म भरेको। अब एक्जाम कहिले हुन्छ, कतिको टाइम छ साँच्चै? 2 महिनापछि एक्जाम हुन्छ, त्यसमा पास गरेर अनि त्यसपछि नाम निकालेपछि अनि लाइसेन्स पाइन्छ। त्यसको लागि चाहिँ हामी फर्म भर्न आएको थियौँ सबैजना। र डकुमेन्ट कम्प्लिट त भएको थिएन, त्यो पनि आधाआधीमै बुझाएर आएको। अब फेरि पर्सि आइतबार आएर डकुमेन्ट कम्प्लिट गरेर अनि फेरि फर्म बुझाउनु पर्छ। र अब चाहिँ हामी घर फर्किँदैछौँ। बाटोतिर खाजा खाँदै जाने भनेको भोक एकदमै लागिसकेको छ, 4 बजिसकेको छ। सो गाइज हामी चाहिँ खाजा खान आएको छौँ। उताको काम सकाएर अनि फर्म कम्प्लिट त भएको थिएन, त्यही पनि अब जति छ त्यति बुझाएर आयौँ र आइतबार फेरि आउनुपर्ने भयो होइन।
आँखा चिम्लेछ क्या, खिचेन क्या, एकचोटि खिच्यो अहिले
अनि आइतबार आएर फेरि फाइल बागेर अनि फर्म कम्प्लिट गरेर बुझाएर जानुपर्छ। र अहिले चाहिँ अब घर फर्किन थालेको, 4 बजिसकेको छ, खाजा खाने भनेर आएको छौँ।
उताको हो क्या सर्टिफिकेट। फर्स्टमा के मनपर्छ? म पठाउनुलाई होला नि, म घरमा
हाम्रो चाहिँ खाजा आइसकेको छ, चाउमिन, मोमो।
स्न्याप मात्र पठाएको ल। कति राम्रो देखेछ त।
सो
कति हाल्थ्यो?
हालिदेऊ, सुपवाला गराएर खाने हो।
नि प्रवीणले भन्छ हो म
सो हामी चाहिँ खाजा खायौँ, अब चाहिँ घर फर्किन थालेको, गाडी खोज्दैछौँ। कृषि विकास ब्याङ्क, तिम्रै ब्याङ्क होइन यो?
राष्ट्र मेरो ब्याङ्क सपनाको ब्याङ्क।
उसको सपनाको ब्याङ्क। अनि कतिवटा छ हौ तिम्रो सपनाको ब्याङ्क? वाणिज्य ब्याङ्क पनि,
यो पनि दुइटामा एउटा क्या, नेपाल ब्याङ्क पनि होइन,
अनि ऊ पनि त होला नि त इन्भेस्टमेन्टहरू होइन?
होइन तिनीहरू भनेको बोर्डिङ प्राइभेट हो, तर मलाई
अनि राष्ट्रिय वाणिज्य ब्याङ्क, यो ब्याङ्क, अनि त्यसपछि
कृषि ब्याङ्क, अनि त्यसपछि अर्को नेपाल ब्याङ्क, नेपाल ब्याङ्क लिमिटेड,
अरू त्यो सबैलाई चलाउने ब्याङ्क को रे? सबै ब्याङ्कहरू हो, त्यो पनि हो।
नेपाल राष्ट्र ब्याङ्क। त्यसमा पनि भर्न मिल्छ, तर म भरेको छैन।
ए बा
मैले भन्नु भनेको कृषि विकास र राष्ट्रिय मात्र हो।
ल न, यहाँ पनि छ त सर्वोच्च अदालत।
यो चाहिँ सुप्रिम कोर्ट, त्यो जिल्ला थियो, त्यो जिल्ला यो चाहिँ सर्वोच्च, त्योभन्दा पनि ठुलो यो क्या।
अनि त्यो चाहिँ के हो यहाँ? ए सर्वोच्च, ए ए ए यहाँ हो।
अस्ति सन्दीप लामिछानेको त्यहाँ नम्बर हो नि त, जिल्लाले गरेपछि फेरि सर्वोच्चले हेर्न पाउँछ ठुलो।
ए सो हामी चाहिँ घर फर्किँदैछौँ। हजुरहरूलाई घरमा गएपछि भेट्छु, किप वाचिङ यता। हेलो एभ्रिवान, welcome back. घर आइपुगेको छु, फ्रेस भएँ। अहिले 7:00 7:30 हुन लागिसकेको छ। एकैछिन भयो आएको, एडिट गरेर बसिराखेको छु। र यहाँ चाहिँ हाम्रो लस्सी बनेको छ, आँप र दही राखेर होइन।
ल ल ल
र आज दिउँसोभरि बाहिर बाहिरै भइराख्यो, जिल्ला अदालत गएको। हाम्रो चाहिँ खास के भन्दाखेरिमा हजुरहरूले दिउँसो ब्लगमै थाहा पाइसक्नु भएको थियो होला, कानुन व्यवसायी भन्छ होइन, त्यसको लागि हामी फर्म भर्न गएको थियौँ। अब एक्जाम पनि हुन्छ, फर्म भरेर एक्जाम दिएर अनि त्यसमा अब नाम निस्क्यो भने चाहिँ लाइसेन्स लिन पाउँछ होइन।
भयो,
र त्यसको लागि गएको थियौँ हामी सबैजना कलेजको साथीहरू हो, साथी साथी मिलेर गएको।
पुग्यो, टाटा
र आधी काम बन्यो, आधी काम बाँकी नै छ। फाइल पुरा डकुमेन्ट पुरा भएको थिएन होइन, आधी मात्र थियो, त्यो पनि बुझाएर आएको।
पुग्यो पुग्यो, अब नखाने है त।
र अब आइतबार अझै आधी काम बाँकी नै छ, अरू बाँकी डकुमेन्टहरू लिएर जाने र फाइल रिसबमिट गर्नुपर्ने छ, त्यो गर्छौँ आइतबार चाहिँ। र अहिले चाहिँ घर आइपुगेको छु।
फ्रेस भएर लस्सी खाँदैछौँ हामी। अब किचनतिर पनि लाग्नुपर्छ। सो गाइज, डिनर टाइम, एउटा अन्डा पाउच बनाएको छु, त्यही खाँदैछु। आज दिउँसो खाजा पनि ढिलो खाइयो, बाहिरै खाएको हो होइन, त्यो कारणले गर्दाखेरि खासै भोक छैन। बहिनीहरूको लागि चाहिँ खानाहरू रेडी गराएर पनि खाइसकेका छन् उनीहरूले, 10 बजिसकेको छ। मेरो चाहिँ रुममा अलिकति काम थियो, त्यो गर्दै बसेँ, त्यो कारणले गर्दाखेरिमा ढिला भयो आज डिनर पनि। र हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। यदि मन पऱ्यो भने प्लिज लाइक सेयर सब्सक्राइब गरिदिनु होला। भोलि पनि यस्तै रमाइलो भिडियोका साथ आउनेछौँ। त्यतिन्जेलसम्मको लागि गुड बाई।